युवाहरू तिमीहरूमाथिको भरोसा बालेनमाथि छ? जबकि युवाहरू मार्दा सुद्धा चुइँका आँसु झारेर प्रत्यक्ष रूपमा राजनीतिमा आएर भागडोर सम्हाल्न नसक्ने हैसियतको लुसिफरले प्रधानमन्त्री भएर देश सञ्चालन गर्छ तिमीहरूको विचारमा छ? 23 र 24 गते देश र जनता सम्पूर्ण रुँदाखेरि फेसबुकको स्ट्याटस र बुढीको साडी मुनि लुकेर राजनीति गर्ने बालेन शाह देशको प्रधानमन्त्री भयो भने देशलाई युक्रेनको अवस्थामा लिएर जान्छ कि न कि देशलाई परिवर्तनको रूपमा लिएर जान्छ कि? यदि तँ सच्चा इमान्दार र देशभक्ति थिइस् भने देश र जनता रोएको बेलामा अब राजनीतिको भागडोर समातेर देशको प्रधानमन्त्री बनेर म चाहिँ राजनीतिलाई निकास दिन्छु, देशलाई परिवर्तनको बाटोमा लानको लागि संविधान संशोधन गर्छु, युवा मार्ने अपराधीहरूलाई चाहिँ जेलको कटघरामा उभ्याउँछु भनेर हिम्मत र हैसियत गर्थिस् के? 23 र 24 गते तेरो ज्यानको मायाको कारणले गर्दा त राजनीतिमा आउन सकिनस् के? अहिले तँलाई के डर छ भन्छस् भने मनमा चिसो के पस्यो भने यदि देउवा ओली प्रचण्डहरू चाहिँ शक्ति केन्द्रमा आयो भने 23 र 24 गतेको आन्दोलनको क्रममा चाहिँ मलाई अपराधी बनाएर जेल हाले भने मेरा फ्यामिलीले दुःख पाउँछन् कि भन्ने हिम्मतको कारणले गर्दा तैँले राजनीतिमा होमिने ठुला ठुला कुरा गरेर जनतामाथि भरम सिर्जना गर्ने काम रहेछस् के। यदि देशद्रोहीको काम गरेको छ भने 23 र 24 गते पछि बालेन शाहले गरेको छ के, न कि केपी शर्मा ओली, देउवा, प्रचण्डले। तिनले अपराध गरेका हुन्, तर तैँले देशद्रोहीको काम गरिस् के जनताप्रति।